जय नेपाल पार्टीका सर्वोच्च नेता दुर्गा प्रसाईं हुनुहुन्छ। मैले यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्ते।
अब बनाउने हुनुभयो होइन जय नेपाल पार्टी?
हामीले हिजो मात्रै मिटिङ गरेर एउटा नयाँ पार्टी बनाउने भनेर जुन 79 साल फागुन 1 गते राजाको हातबाट दियो बालेर हैन, पानसमा दियो बालेर शान्तिका दूत परेवा उडाएर देशमा धर्म र धर्मलाई रक्षा गर्ने राज संस्था चाहिन्छ भनेर हामीले राजतन्त्रको कुरा गरेका छैन, राज संस्थाको कुरो गरेका हो नम्बर एक, र धर्मको कुरा गरेका हौँ।
हो हो आहा
किनभने 2 अरब नेपालीहरूको, 2 अरब नेपाली भनेको हिन्दू सनातनीहरूको एउटा देश थियो नेपाल।
आहा
तपाईँले मुस्लिमको 47वटा देश रहेछ, क्रिस्चियनहरूको 100वटा देश रहेछ होइन, बौद्धिस्टहरूको 11वटा कि 12वटा रहेछ देश।
आहा आहा आहा।
हाम्रो बौद्ध 2 अरब हिन्दू सनातनीहरूको देश खोइ एउटा नेपाल थियो, त्यसलाई पनि सिद्ध्याइदियो।
यहुदीको देश इजरायल,
यहुदीको देश इजरायल, हिन्दूहरूको होइन
क्रिस्चियनहरूको देश राजा नै भएको बेलायत हो, मुसलमानहरूको देश पाकिस्तान छ, बङ्गलादेश छ, साउदी अरेबिया छ, इरान छ, मिडल इस्टका अनेक देश छन्।
बेलायत होइन। त्यसले गर्दाखेरि हाम्रो देश सबै राजा भएको देश छ, सबै साउदी सबैमा राजा छन् होइन। भनेपछि हाम्रो सनातनी हिन्दूको देश खोइ त भनेर हाम्रो भनाइ त्यो हो।
अब हिन्दूको देश चाहिएको हो।
र यो देश सनातनीहरूको देश हो, सनातनी हिन्दू राष्ट्र हुनुपर्छ, त्यसलाई संरक्षण गर्ने राज संस्था हुनुपर्छ, राजतन्त्र होइन। र जनताका छोराले राजनीति गर्ने हो, देश चलाउने हो, राजा मियोको रूपमा बस्ने हो। हाम्रो एउटा च्याप्टर त्यो हो, एउटा कुरो त्यो हो, त्यो कुरामा क्लियर हुनुहोस्। र दोस्रो कुरो चाहिँ आज देश जुन विषम परिस्थितिमा छ, यो त 2004 सालमा बिपीको उदय गराउने र अहिले आएर 2083मा 82मा बालेनको उदय गराउने संस्था एउटै हो, एनइडी र आइआरआई।
आहा आहा।
र तपाईँको 62 संस्था र 2062-63 को आन्दोलनमा पनि आइआरआईको ठुलो भूमिका थियो, दरबारबाट राजालाई लखेट्नलाई, आन्दोलन गराउनदेखि दरबारबाट राजालाई लखेट्नलाई।
इन्टरनेसनल जासुसहरूको संस्था। आहा आहा।
त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने अहिले त्यही संस्थाबाट बुझ्नुभयो कि यो देशमा रोहिङ्ग्या र टिबेटियनहरूको सेना उत्पादन गर्ने, रोहिङ्ग्या छिराउने, सबै
सोमालियनहरू छिराउने, पाकिस्तानी छिराउने, बङ्गाली छिराउने,
छिराउने र सबै शरणार्थीको गुण बनाउने, गुण बनाएर अनि दुईटा छिमेकी मुलुकमा प्रहार गराइसकेपछि, दुईटा छिमेकी मुलुकलाई प्रहार गराइसकेपछि के हुन्छ यो नेपालको हालत? र नेपाली जतिलाई विदेश पठाउने, नेपाली जतिलाई विदेश पठाउने, युवा जति सबै पलायन गराउने, कलेज बन्द गराउने, हस्पिटल बन्द गराउने, मेडिकल कलेज बन्द गराउने, नर्सिङ कलेज बन्द गराउने, कलेजहरूमा कोटा तोक्ने, अनि सबै युवा बाहिर पठाउने, अनि शरणार्थी ल्याउनलाई कोटा नतोक्ने।
विदेश पठाउने। अब त्यहाँ जान्छ म
तपाईँले के बुझ्नुहोस् भने जेनजी मुभमेन्ट पछाडि झन्डै झन्डै 35 देखि 40 हजार रोहिङ्ग्या छिरे, 40 हजार रोहिङ्ग्या छिरे त त्यो रोहिङ्ग्या यहाँ छ भन्ने कुरामा रोहिङ्ग्यालाई कसैले चलायो?
35 देखि 40 हजार रोहिङ्ग्या नेपालमा छिरे। ओहो।
बरु सेक्युरिटी दियो, रोहिङ्ग्यालाई सेक्युरिटी दिएको छ। सुन्नुहोस् है कुरा
गगन थापाले त रात बाँडेकै सेयर गर्नुभएको रहेछ, रोहिङ्ग्यालाई राहत दिने
हो, रातबाट के दिने, तर नेपाली जो घरबार विहीन छन् तिनलाई रातारात माइकिङ गरेर लातका लात हानेर खेदियो।
भनेको रोहिङ्ग्यालाई सेभ गर्ने कुरामा गगन थापासम्म लागेको हो। दुर्गाजी, आज खुलाउनुहोस् न कुरा, तपाईँलाई त सबै कुरा थाहा छ।
गगन थापा पनि त्यही कम्पनीको मान्छे हो, एउटै कम्पनी हो त। दरबार हत्याकाण्डदेखि लिएर यो संविधान चेन्ज गराउनेदेखि लिएर यो सिंहदरबारमा आगो लाउनेदेखि लिएर गोविन्द केसी सुताउनेदेखि लिएर यो सबै मेडिकल कलेज सबै युनिभर्सिटी बन्द गराउने, सबै गराउने नै यही टिम हो त, एउटै टिम।
कसको नेतृत्वमा छ?
संस्था एक संस्था एउटै हो, पात्र फरक हुन्। नेतृत्व त आइआरआई र एनइडी।
त्यहाँ को को पात्र छन् त नेपालमा?
नेपालबाट गगन, विश्वप्रकाश, बालेन, सुदन, रवि, कुरो बुझ्नुभयो, गिरिराज मणि माओवादीबाट, एमालेबाट योगेशहरू थिए हिजो, अब उनीहरूको काम सकियो, अब नयाँ पात्र अहिले सकियो।
अह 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 यिनै पात्र हुन्। अह काम सकिएपछि भाइ घर जाऊ, टाटा बाई बाई।
अब अहिले एउटा कुरो तपाईँलाई थाहा छ, मैले कतिपल्ट भन्नु, ब्राक भन्ने संस्था छ बङ्गलादेशमा, त्यसले रोहिङ्ग्यालाई पालन पोषण गर्छ, त्यसको मेम्बरै गृहमन्त्री हुन् भनेर मैले पटक पटक भनेको छ त।
खैर अब त्यहाँ पनि
होइन भने एकछिन, होइन भने म होइन भनेर विज्ञप्ति निकाल्नु पऱ्यो नि, उनकै वेबसाइटमा छ त, गएर खोज्नु नि। अनि त्यो देखाउँदाखेरि मलाई थुन्नुको सट्टामा म होइन भनेर क्लियर गर्नु नि, गृहमन्त्रीले त्यो गर्दा भयो नि त होइन।
आहा
अनि त्यहाँबाट चाहिँ नि दुर्गा प्रसादलाई सन्कीको भरमा लगेर थुनिहाल, अनि बिचरा पुलिस यहाँ लजाउँदै आउँछन् र अनि त्यहाँबाट जाउँ न दुर्गाजी भन्छन् राति।
आहा होइन, तर धमिलो पानीमा माछा छोप्न बरु कठिन होला, दुर्गा प्रसाईलाई चपाचप छोप्न थाल्यो पुलिसले भन्छन् मान्छेहरू।
हेर्नुहोस् है, होइन त्यो त छोपेको मलाई त के फरक परेर, मैले भनेको थिएँ त, मैले यहाँबाट लाने बेला थुन्न सक्छस् भने थुनेर देखा भनेको त 24 घन्टा राख्न सकेन नि। राख्छौ भने मलाई राम्ररी राख न, सक्छौ भने राम्ररी सक न, राख न।
खुला च्यालेन्ज नै तपाईँले गर्नुभयो।
ए च्यालेन्ज नै हो नि, के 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 इस्युमा राख्ने?
अब सुन्नुहोस् है, यो जय नेपाल पार्टी भन्ने नाम कसरी नामाङ्करण गर्नुभयो? जय नेपाल शब्दको उत्पत्ति कसरी भयो?
होइन होइन, हामीले जय नेपाल भन्ने पार्टी चलन चल्तीमा राजाले पनि जय नेपाल भन्ने, सेनाले पनि जय नेपाल भन्ने, काङ्ग्रेसले पनि जय नेपाल भन्ने, परहरूले पनि जय नेपाल भन्ने, हरेक नेपालीले जय नेपाल भन्ने एउटा त्यो छँदैछ, एउटा त्यो पर्पोज
पुलिसले पनि भन्ने हो, नेपालको जय होस् जय नेपाल
जय नेपाल एउटा त्यो पर्पोज हो।
हो,
हामीले नेपाली काङ्ग्रेस, नेकपा एमाले, रासपा राख्ने होइन कि हामीले जय नेपाल, हामी नेपाली हो नि त, एउटा त्यो नेपालको जय होस् एउटा त्यो, हामी नेपाली हो नि त है।
हो नेपालको जय होस्।
र अर्को हामी नेपाल हाम्रो पार्टी, अर्को नेपालभित्र बसेर हामी नेपाल खोज्दैछौँ भने सिद्धिन लाग्यो, विदेशमा बस्नेले पनि त नेपाल हाम्रो भन्छ नि त।
तपाईँलाई सम्भवतः थाहा छ, शुक्रराज शास्त्रीलाई राणाहरूले मृत्युदण्ड दिने बेलामा तेरो अन्तिम इच्छा के छ भन भनेर भन्दाखेरिमा शुक्रराज शास्त्रीले मर्नुभन्दा अगाडि भन्नुभएको थियो नेपालको जय होस् जय नेपाल भन्नुभएको थियो।
त्यही त
त्यो शब्द आज तपाईँले राख्नुभयो होइन? तपाईँले पार्टी शुक्रराज शास्त्रीको तत्कालीन त्यो विचार, स्वतन्त्रताको नागरिक अधिकारको विचारको लडाइँ दुर्गाले उठाउने हुनुभयो होइन?
राखेको छ, राखेको छ, त्यही त, त्यही त, त्यही भएर हामीले दुईवटा पार्टीलाई प्रपोजल गरेको छ, दुईवटा नाम होइन, विवाद आएन भने दुईवटा नाममा, एउटा नेपाल हाम्रो पार्टी, एउटा जय नेपाल पार्टी।
अब
यो जय नेपाल पार्टी हामीले हाम्रो उसमा आउँदैखेरि किन रिसाउने?
काङ्ग्रेसीहरू रिसाएका छन् अहिले, गगन थापा पक्षधरहरू हाम्रो स्लोगन हाम्रो नारा दुर्गाले लैदिने जय नेपाल पार्टी,
अनि उसले अनि कसरी हुन्छ भने उसले अनि उहाँहरूले जय नेपाल कसरी अनि अदालत एकछिन एकछिन अनि निर्वाचन आयोगमा दर्ता भएको हुनु पर्यो होला नि त, अनि निर्वाचन आयोगमा दर्ता नगर्ने अनि के को लागि अदालतमा जाने त?
अदालत जान खोज्दैछन् काङ्ग्रेसीहरू अब तपाईँका विरुद्धमा। तर अब निर्वाचन आयोगमै रोक्न सक्ने सम्भावना प्रबल छ नि, किनभने तपाईँहरूको पनि पार्टी दर्ता भइसकेको छैन।
कसरी रोक्छन्? अस्ति रोकेको छ, कसरी रोक्ने? अस्ति त्यो नाम रोकिवरी धवल दाईहरूले त्यो सकेको छ, अनि कसरी रोक्ने? त्यो त कानुनी त त्यो गरेको छ, त्यो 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 कुरा छोडिदिउँ न, त्यसो विवाद गर्नु।
तर ठुलो खेलो बड्को हुन्छ यहाँ, विश्वास मान्नुहुन्न तपाईँहरू जय नेपाल पार्टी भनेर नाम राख्दा।
अनि एकछिन नि, जय नेपाल भन्न चाहिँ के होइन त हिजो होइन, हिजोको र आजकोमा फरक छ कि गगन बिचरा गगन केही पनि होइनन्, देखि के हो र अब एकछिन नि, अब उनीहरूको कुरा अहिले गगनको कुरा गर्नुभन्दा गगनको, केपीको, शेरबहादुरको कुरा गरेर तपाईँको हामीले मुख दुखाउनु बेकार हो, फेज आउट भइसक्यो यो कुरा बुझ्नु भएन, फेज आउट भइसक्यो।
केही होइन गगन, मुख नदुखाउँ।
त्यसले गर्दाखेरि अब नयाँ सोचका साथ हेर्नुहोस्, यो पुरानाको विकल्प यिनीहरू आए सिंहदरबारमा आगो लगाएर, हामी सिंहदरबारमा आगो होइन, राजाको हातबाट बालेको दियोलाई अझै पनि जीवित राखेर है हामी अघि बढ्दैछौँ जनताको नारा लिएर।
भनेपछि अब राजाले समेत जय नेपाल भनेर अगाडि बढ्ने सोचमा तपाईँहरू जय नेपाल पार्टी अगाडि बढ्यो होइन त्यसो भए?
होइन, म भनौँ न, जय नेपाल पार्टी पनि अघि बढ्न सक्छ, नेपाल हाम्रो पार्टी पनि अघि बढ्न सक्छ होइन। तपाईँले के बुझ्नुहोस् भने नि, नेपाल हाम्रो पार्टी पनि प्रपोजल गरेका छौँ, हामीले प्रपोज गरेका छौँ, दुईवटा पार्टीको नाम छ होइन। अहिले तपाईँले किन भन्नु, म त्यो अरूको जस्तो हावा कुरो बोल्दैन क्या होइन। दुईवटा नाम छ अहिले हामीले पठाएको, एउटा नेपाल हाम्रो पार्टी, म ठोस कुरा बोल्छु क्या, भोलि जय नेपाल भएन भने नेपाल हाम्रो पार्टी छँदैछ, नेपाल त छ नि त।
जी हो, तपाईँ ठोस कुरा गर्ने मान्छे।
हामी काङ्ग्रेस, कम्युनिस्ट, माओवादी, रासपा भनेर नि नेपाल बिर्सिने, नेपाली बिर्सिने, धर्म बिर्सिने पार्टी होइन, मान्छे होइन।
अब निर्मल निवासको ग्रिन सिग्नल तपाईँहरूलाई आएको र राजनीतिक दल तपाईँहरूले शुभारम्भ गर्न आएको, निर्मल निवासको फरमान के छ, आदेश के छ तपाईँहरूलाई?
मलाई त केही पनि फरमान सर्मान छैन, म कसैको फरमान सुन्ने मान्छे पनि होइन कि। यो फरमानको कुरा छोडिदिनु न, यो कसको निर्मल निवासको फरमान, के फरमान आउनु पर्ने निर्मल निवासको? त्यो निर्मल निवासको के फरमान आउनु पर्ने? त्यो केही फरमान छ, त्यो फोकटे कुरा नगर्नु न, त्यो छैन।
तर हुन्छ नि, अब राज संस्था मान्ने पार्टी खोलिरहँदा, हिन्दू राष्ट्र बनाउने पार्टी खोले,
होइन होइन, राज संस्थाको एकछिन एकछिन, राज संस्था भनेको त आज आवश्यकता भयो।
राजा ज्ञानेन्द्रको ग्रिन सिग्नल बाहेक तपाईँहरू हल्लिन सक्नुहुन्छ आजको दिनमा?
होइन होइन, यस्तै यस्तै राज संस्थाको लागि ग्रिन सिग्नल खोल्नु पर्दैन, धर्मको लागि पशुपतिको ग्रिन सिग्नल कुर्नु पर्दैन, दुइटै नबोल्ने संस्था हुन् कि। हामीलाई कसैको ग्रिन सिग्नल पुर्नु पर्दैन, हाम्रो आस्था हो, हामीले हाम्रो काम गर्ने हो। कुरो बुझ्नुभयो? त्यति हो।
धवल शमशेर र तपाईँको बिचमा यो को चाहिँ सिनियर नेता हो भन्ने उन्युल छ,
हो, को
होइन
हेर्नुहोस् होइन, के हो भन्नुहोस् त तपाईँको वरियता?
वरीयता क्रममा धवल अगाडि कि तपाईँ अगाडि?
होइन, यो समाचार दिने मान्छेले गलत समाचार दिएको। सुन्नुहोस्, धवल दाई भनेको मभन्दा सिनियर मान्छे होइन, मभन्दा सिनियर मान्छे, सभापतिभन्दा पनि सिनियर मान्छे, उमेरले है, राजनीतिज्ञ मान्छे, मैले अभिभावक मानेको मान्छे, उहाँ पार्टीको सभापति हो, पार्टी डे टु डे चलाउनलाई मलाई उहाँहरूले नै क्रिएट गरेको सर्वोच्च नेता तपाईँ ब्रान्ड भनेर कुरो नि
आहा, पार्टीको सभापति, उमेरले पनि सिनियर। तर सर्वोच्च नेता संसारभरि सर्वोच्च नेताको इतिहास राम्रो छैन।
होइन। यहाँ सुन्नु न, हामीले इरानी मोडलमा गएका हौँ।
इरानमा खामेनीलाई कसरी सिद्ध्याइदियो सर्वोच्च नेता?
एक होइन होइन, अर्को छोरो छैन त, खामेनी पद त छ नि त।
आहा,
तपाईँले के भन्नु, इरानमा नि के हुन्छ तपाईँलाई थाहा छ? के छ तपाईँलाई थाहा छ? त्यहाँ पार्टी अध्यक्ष पनि छन् नि त, प्रधानमन्त्री पनि छन्, राष्ट्रपति पनि छन्, तर खमेनी is Khamenei, Khamenei छन् नि त त्यहाँ।
भनेपछि जय नेपाल पार्टीको खमेनी तपाईँ हो त्यसो भए?
अमेरिकाको
होइन, जय नेपाल पार्टीको सर्वोच्च नेता भनेको जय नेपाल पार्टी हुन्छ कि अब अर्को नेपाल हाम्रो पार्टी हुन्छ, पार्टीको हुन्छ, त्यसको सर्वोच्च नेता दुर्गा प्रसाईं हो। र अब को वरीयतामा माथि को तल भन्ने कुरो नि, सर्वोच्च नेता भनेपछि को माथि हुन्छ को तल हुन्छ मलाई त्यो थाहा छैन है। यो भन्ने मान्छेले वरीयतामा दुर्गा प्रसाईं भन्दा मुनि धवल, धवलभन्दा मुनि दुर्गा प्रसाईं भनेर जुन फैलिएको छ नि, त्यो सबै कुरा गलत हुन्।
रुमर फैलेको छ एक।
म एउटा कुरो के मान्छु भने धवल दाई मेरो अभिभावक हुन्, धवल दाईको नेता म हुँ, सर्वोच्च नेता। मेरो अध्यक्ष धवल दाई हो, धवल दाईको नेता म हुँ, सर्वोच्च नेता मानेको हो नि त, उहाँले साइन गरेको छ नि त।
होइन, यो त कन्फ्युजन भयो त।
त्यो त तपाईँहरूले स्वीकार गर्नुभयो होला नि, के लेख्नु भएको छ कागज
हो, मैले स्वीकार गरेको के छ नि, मेरो अभिभावक धवल दाई राजनीतिक अभिभावक, उहाँले पार्टी चलाउनुहुन्छ होइन। अब कार्यक्रममा हामीले बोल्दाखेरि लास्टमा मैले एकछिन लास्टमा मैले बोल्ने हो।
अब भोलि तपाईँहरूको पार्टीले 2/3 बहुमत ल्यायो, प्रधानमन्त्री को बन्ने?
होइन, त्यो त होइन
सभापति बन्ने कि सर्वोच्च नेता बन्ने?
होइन होइन, त्यसमा स्पष्ट के छ भन्दाखेरि त्यो विधानमै छ।
आहा, तपाईँ बन्ने कि धवलजी बन्ने?
साथीभाइहरूले विधानमा के गरेका छन्, एकछिन, विधानमा के गरेका छन् भन्दाखेरि पार्टीको विधानमा के गरेका छन् भनेदेखि अब यो भन्न मिल्छ कि मिल्दैन,
भन्नुहोस्, क्लियर कट आज जनतालाई बताउनुहोस्।
संसदीय दलको नेता प्रधानमन्त्री बन्ने,
संसदीय दलको नेता को बन्ने?
प्रधानमन्त्री बन्ने, सुन्नु न,
संसदीय दलको नेता प्रधानमन्त्री भन्ने त संसारलाई थाहा छ।
बन्ने, सुन्नु चाहिँ, सर्वोच्च नेता चुनाव जितेर आएपछि सर्वोच्च नेता नै संसदीय दलको नेता बन्ने र त्यो कार्यकालभरि संसदीय दलको नेताबाट फिर्ता बोलाउन नपाउने
भन्ने विधानमै लेख्नु भएको छ।
विधानमै।
विधानमै लेखेको छ।
ओहो, भनेपछि त चुनाव भएर तपाईँहरूको पार्टीले 2/3 ल्याएपछि तपाईँ नै संसदीय दलको नेता, तपाईँ नै प्रधानमन्त्री होइन?
भयो, जित्यो, ऊ भयो, होइन, विचार मेरो हो नि त।
त्यसो भए
किनभने मेरो विचारले त नि भाइ सुन्नु न, म सांसद नभइकन मेरो विचारले त 18%को ब्याज 6%मा ल्यायो नि त। आज त जम्मैलाई सुविधा त भएको छ नि। सोध्नुहोस् न उद्योगपति व्यापारीहरूलाई, हिजो लघुवित्त र सहकारीका महिलाहरू जङ्गल बस्थे नि त, लघुवित्त र सहकारीका मान्छेहरू घरमा जाँदा आज घरमा बस्ने भएका छन् नि त। विचार त मेरो हो नि त, आवाज त मेरो हो नि त। त्यसले गर्दाखेरि तपाईँको हाम्रो स्पष्ट छ, दाइले पार्टी चलाउने भोलि होइन, भोलि व्यवस्था परिवर्तन भयो, चुनाव भयो, जित्यो भने सरकार चलाउने कुरो त्यति हो,
तपाईँले चाहिँ के चलाउने?
देश चलाउने तपाईँ।
देश चलाउने, यो यति स्पष्ट छ। र हाम्रो त्यहाँ लुपहोल छैन क्या, त्यहाँ खेलाउने अनि भोलि उसले
भनेको अब तपाईँलाई भविष्यको प्रधानमन्त्री दुर्गा प्रसाईं भन्दा अब पार्टीको तपाईँहरूको विधानअनुसार फरक परेन होइन त्यसमा?
होइन होइन होइन, त्यो त फरक परेन। त्योभन्दा पनि ठुलो कुरो जनताको हातको कुरो हो नि त। भोलि मलाई हराइदियो भने त्यहाँ त जनता छन् नि त, नागरिक छन् नि त, नागरिक छन् नि त। त्यसले गर्दा अब भोलि पर्सि थाहा हुन्छ होइन।
तर जनताले प्रेम गर्छ नि तपाईँलाई। अहिले घन्टीको माहौल आयो, तपाईँको बिग्रियो, त्यति हो फरक।
होइन, त्यसले त्योभन्दा पनि प्रधानमन्त्री ठुलो कुरो होइन। प्रधानमन्त्री हुने भए त नेपाली सेनाले मलाई प्रधानमन्त्री बनाएकै हो नि। संसद हुनु भने योपल्ट म संसदै हुन्थेँ उठ्दाखेरि, त्यो ठुलो कुरो होइन। प्रधानमन्त्री सत्ता चलाउने सत्ता ठुलो कुरो होइन क्या। यहाँ गडबडी भयो भने के हुन्छ थाहा छ, घरमा आगो लाग्छ। यो त सिकायो नि, अब हेर्दै जानु न, जसले सिकाएर आएका छन् नि तिनलाई नै गाह्रो परेको छ नि।
तर अहिले संसदमा हुनुपर्थ्यो भनेर कसैले नेपाली जनताले सबैभन्दा धेरै संसदप्रति हेरेर कसैलाई मिस गरेका छन् भने तपाईँलाई गरेका छन्।
होइन, त्यो त गरेका छन्।
दुर्गा प्रसाईं संसदमा किन भएनन् प्रतिपक्षको आवाज बोल्ने मान्छे भन्ने भएको छ, त्यो लाग्दैन तपाईँलाई?
होइन होइन होइन, संसद भएर के गर्ने त्यो एक ठाउँ छन् होइन। एक बिचरा त्यो ज्ञानेन्द्र कार्की खुसबु ओली कराएको सुन्छु, ज्ञानेन्द्रजी, ज्ञानेन्द्र शाही भाइ कराएको सुन्छु माननीयज्यू है।
ज्ञानबहादुर शाही।
अब त्यहाँ गृहमन्त्रीज्यू तपाईँलाई चित्त दुख्ला, फेरि अहिले पुलिस पठाउनु होला।